यो हेटौडा हुँदै काठमाडौं जोड्ने सिस्नेरी छैमले दक्षिणकाली सडक खण्ड हो। यो जम्मा 88.2 किलोमिटरको छ र काठमाडौँबाट सामान्य अवस्थामा हेटौडा पुग्न लगभग 4 घण्टा लाग्छ भने हेटौडाबाट आउन पनि उत्तिकै नै लाग्ने गर्दछ। सर्वसाधारण पनि समयको बचत गर्ने उद्देश्यले यो बाटो प्रयोग गर्ने गर्दछन्, तर सोचे जस्तो यो सडकमा सहजता भने छैन। बरु यो बाटो भएर ओहोरदोहोर गर्न चाहनेले अतिरिक्त समय खर्च गरेर जानुपर्छ भन्ने सोचेर हिँड्न बाध्य बनाउँछ।
नेपालका सडकहरू जो अति जीर्ण छन्, जीर्ण भइसक्दा त्यसको स्तर उन्नतिको कार्य निकै सुस्त गतिमा भइदिँदा सडकमा हिँड्नेहरूले सास्ती बारम्बार भोग्नु परिरहेको छ। एउटा उदाहरण हो जो काठमाडौँसँग जोडिएका सडकहरू छन्, यस्ता थुप्रै सडकहरूको अवस्था यस्तै छ। राज्य बेवास्ता गरिरहन्छ र नागरिकले पीडा भोगिरहन्छन्।
साबिकै गुनासो हो कि यहाँ ठूला गाडी ट्रिप्परको मनमर्जी चल्छ। साँगुरो सडकमा लम्पसार भए जस्तै उसको भीमकाय स्वरूपले सडक नै कब्जा गरिदिन्छ। यसैका कारण अन्यलाई आवजावत गर्न नै समस्या थपिदिएको छ। कहिलेकाहीँ त उनीहरू जानी जानी टसको मस गर्दैनन्। यो भगाइसँग यहाँ आवजावत गर्ने अन्य सवारी साधनका चालकहरू समेत अभ्यस्त भइसकेका छन्।
छेउछेउमा खनेर राखिदिएको छ अनि यो हटाएको छैन। नहटाएपछि टाढासम्म लामो बाटोसम्म चाहिँ सिङ्गल परेको हुनाले उताबाट टिप्पर आउँछ, यताबाट चाहिँ सुमो गएपछि नछिर्ने, डबल बाटो छैन, सिङ्गल बाटो भएपछि घन्टौँ घन्टा बस्नुपर्छ, कहिले 2 घन्टा कहिले 3 घन्टा बस्नुपर्ने हुन्छ।
यसमा सवारीमा ओहोरदोहोर गर्नेको पनि गल्ती उस्तै छ। सडक जाम हुने ख्यालै नगरी मन लाग्दै सवारी हुइकाउनेको यहाँ साम्राज्य नै चल्ने गर्दछ। जति सक्यो आफू अगाडि जान पाए हुन्थ्यो भन्ने मानसिकताले सडक नियमको समेत हेक्का राख्न सकेको छैन। यस्तोमा सबभन्दा बढी मारमा बिरामी बोक्ने एम्बुलेन्सहरू पर्ने गरेका छन्। तत्कालै अस्पताल पुर्याउनु पर्ने बिरामीप्रतिको बेवास्ताले अकालमा ज्यानै गुमाउनु पर्ने सम्मको नियतिको सामना गर्न बाध्य छन्।
म वीरगन्जबाट बिरामी लिँदै जानेको अनि बाटोमा जाम परेको कारणले गाडी 2 घन्टासम्म यहाँ मेरो बिरामी धेरै सिरियस छ।
वीरगन्ज हेल्थ केयरमा मैले त्यो हिजोदेखि अपरेसन गराएको थिएँ। उहाँ आज डाक्टर साहबले भन्नुभयो कि म यसको ग्यारेन्टी लिन सक्दिनँ, तपाईँ जहाँ लिएर जान सक्नुहुन्छ लिएर जानुहोस्। मैले बिहानैदेखि यहाँ आएको छु वीरगन्जबाट, 2.5 पौने 3 घन्टा भइसक्यो यो जाममा कुरेर बस्दाखेरि।
अहिले पनि सडक विस्तार र मर्मतको काम जारी नै छ, तर सडक अवस्था हेर्दै उनीहरू ठेकेदारको ठगदारी प्रथा र राज्यको उदासीनताको घानमा नागरिक पिसिएको आक्रोश पोख्ने गर्दछन्।
अलिकति ट्राफिक नियम अलिकति कडा बनाउनु पऱ्यो, जसरी ओभरटेक गरेर आउनु खोज्नेलाई चाहिँ दरो कारबाही गरेर लाइन बस्ने सिस्टम गर्नु पऱ्यो। अनि जुन गाडी छिर्ने भन्ने नियम छ त्यही मात्रै छिर्नु पऱ्यो।
हुन त राजधानीको सडकमा ट्राफिक प्रहरी बाक्लो रूपमा देखिने गरे तापनि राजधानीसँग जोडिने सडकमा उनीहरू देखा पर्दैनन् र आवश्यक पनि मान्दैनन्। मुख्य सडकभन्दा शाखा सडकहरूमा नगण्य सङ्ख्यामा उनीहरू चेक जाँचमा देखिने गर्दछन्। यो नियति यहाँ जाममा पर्नेले पनि भोगे। बल्ल तल्ल न्युज 24 टिभीको क्यामेरासँगै केही सक्रिय व्यक्ति अगाडि आएपछि सबै सडकको नियमको पालनामा लागे जस्तो देखियो। अन्तत सडकमा सवारी गुड्न थाले भने सर्वसाधारणले पनि राहतको सास फेर्न थाले।
एउटा संयोग के छ भने हामी यहाँ आइपुग्दा घाम लागिरहेको थियो, अर्थात् दिउँसै थियो, तर हामी यहाँ रिपोर्टिङ गरिरहँदा अहिले साँझ परिसकेको छ। जाम अझै पनि खुल्न पाइरहेको छैन र भर्खरै जाम खुलेको यो सङ्केत हामी तपाईँलाई दृश्यमा पछाडि देखाइरहेका छौँ। यस्ता सामान्य लाग्ने तर नागरिकका लागि ठुला समस्याहरू यो राजधानी जोडिने सडकहरूमा प्रशस्त देखिएको छ। यो सडक विस्तारको चरणले होस् वा ठेकेदारको लापरवाहीले होस्, यस्ता ठाउँहरूमा नागरिकले हरपल सास्ती भोग्नु परिरहेको छ, जसमा सरकारको ध्यान कति पनि गएको छैन भनेर टिप्पणीहरू बारम्बार व्यक्त भइरहेका छन्। क्यामेरामा विष्णु थापाका साथमा टिभी जर्नलिस्ट रोहित केसी, छैमले, मकवानपुर।